कालचिनीमा भीषण आगलागी, दिव्याङ्ग दिलीप विश्वकर्माको दुईवटा दोकान र गाडी जलेर नष्ट। नमस्कार दर्शक, आज बिहान 1 मार्च 2026 आइतबार पश्चिम बंगाल राज्यको अलिपुरद्वार जिल्ला अन्तर्गत पर्ने कालचिनी ब्लक क्षेत्रमा भीषण आगलागीको घटना भएको छ। यो घटना कालचिनी ग्राम पञ्चायतको गोरे लाइनमा बिहान करिब 3:15 देखि 3:30 को बीचमा भएको बताइएको छ। दिव्याङ्ग दिलीप विश्वकर्माका अनुसार आगो लाग्दा उहाँ घरभित्रै हुनुहुन्थ्यो। सुरुमा हल्का आवाज सुनिँदा छानामा बाँदर हिँडेको होला भनेर ध्यान दिनु भएन। केही बेरपछि आवाज बढ्दै गयो। त्यसपछि छोराले बाहिर हेर्दा दोकानमा आगो बलिरहेको देखियो। छोराले हल्ला गरेपछि मात्रै परिवारले आगलागी भएको थाहा पाए। उहाँको ग्रोसरी दोकान र फास्ट फुड दोकान जुन परिवारले मिलेर चलाउँदै आएको थियो, दुवै दोकान आगोले पूर्ण रूपमा जलेर नष्ट भएको छ। ग्रोसरी दोकानभित्र रहेका चामल, दाल, तेल, चिनी, नुन र अन्य सबै दैनिक उपभोगका सामान सबै जलेर नष्ट भएका छन्। फास्ट फुड दोकानमा रहेको फ्रिज, ग्यास चुलो, भाँडाकुँडा, कुर्सी, टेबल, तयारी गरिने खाद्य सामग्री सबै पूर्ण रूपमा जलेका छन्। दोकान अगाडि राखिएको नयाँ गाडी पनि आगोले जलेर काम नलाग्ने अवस्थामा पुगेको छ। दिलीप विश्वकर्माका अनुसार यस आगलागीबाट करिब 15 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। यही दुईवटा दोकान परिवारको मुख्य आम्दानीको आधार थियो। बुबा, छोरा र छोरी तीनैजना मिलेर व्यवसाय चलाउँदै आएका थिए। आगो कसरी लागेको हो अहिलेसम्म स्पष्ट भएको छैन। खबर पाएपछि दमकल टोली घटनास्थलमा पुगेको थियो। धेरै प्रयासपछि आगो नियन्त्रणमा ल्याइयो, तर त्यति बेलासम्म दुवै दोकान र गाडी पूर्ण रूपमा जलेर नष्ट भइसकेको थियो। बस्ने घरमा पनि केही आंशिक क्षति पुगेको छ। यस घटनामा कुनै मानवीय क्षति भएको छैन। घटनापछि स्थानीय जनप्रतिनिधि र अधिकारीहरू घटनास्थल पुगेर अवस्था बुझ्नु भएको छ। पीडित परिवारले प्रशासनसँग सहयोगको माग गरेको छ। यस घटनाले कालचिनी क्षेत्रमा ठूलो चिन्ता र दुःखको वातावरण सृजना गरेको छ।
म आगो लाग्दाखेरि म घरभित्रै थिएँ त, तर त्यो आगो लागेको चाहिँ अलिअलि हल्का हल्का चाल पाएको थियो त, तर यहाँ 20वटा 25वटा बाँदर हिँडिरहन्छ त, डड्डङ र डुडुङ डड्डङ र डुडुङ हुन्छ एकदम बिल्कुल, कमसेकम पनि 20-25वटा।
अँ
यो कति बिहान बिहानै अब हिँड्न थाल्यो कि अब भनेर कोही ख्याल गरेन। पछाडि पडाङ र पुडुङ गर्दा चाहिँ पप्पु छोराले चाहिँ उठेर के हो पडाङ र पुडुङ हुँदैछ भनेर यो भनेर उठेर हेर्दा त आगो त एकदम हुरुहुरी लागिसकेको छ। अन्त मैले पानी सानी हाल पानी हाल पानी हाल भने, पानी हाल पानी हाल भने पानी हालेँ, त्यसको भएन।
ए
त्यसको बाद चाबी खोजेर चाहिँ त्यसले चाहिँ फाटक खोलेर चाहिँ स्कुटर चाहिँ बाहिर निकालिहाल्यो।
उम्,
अन्त जस्तै भित्र पस्यो त आगो त एकदम माथि मैले पुरै आधै गाउँको मान्छेले देख्न थाल्यो, एकदम आगो लगायो। अनि त्यसमा चाहिँ अन्त तैपनि यताबाट कसैले पानी हालेको छ, बिचराहरूले कतै उताबाट पानी हालेको छ, त्यति बेलासम्म पनि आयो, फायर ब्रिगेड पनि आयो। फायर ब्रिगेडले आएर चाहिँ अलिकति राहत चाहिँ भयो, तर त्यो पानी शेष भयो।
अँ
फर्स्टको शेष भएर फेरि सेकेन्ड पालि गयो। त्यसमा चाहिँ अब यताउति गाउँको मान्छेले यता हुर्याउने उता हुर्याउने गरेर अलिकति भन्ने सपोर्ट भयो। तर यो उहाँदेखिको लिएर 20 फुट बाई 24 फुटसम्म चाहिँ एकदम हेरिहाल्नुहोस् न तपाईँ भित्रको दोकानमा नै, दोकानमा दुईवटा फ्रिज दोकानको शेष, किचन यहाँ खाना खाने त्यहाँ पनि शेष, फेरि ग्रोसरी आइटम आटा चामल चिनी दाल त्यो पनि सेल, नयाँ गाडी।
शेष। तपाईँको दोकान, किचन है? अँ ग्रोसरी आइटम। शेष। नयाँ गाडी।
फेरि त्यसको बादमा यो
अनुमानित कति जस्तो क्षति भयो तपाईँको गाडी साडी सबै मिलाएर?
अरू यो के अरे ल्यापटपहरू थियो, जेरक्स मेसिनहरू थियो, नाना किसिमको थियो तारहरू जन्त्र मन्त्रहरू।
हजुर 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 हजुर। यो सब अनुमानित कति कति जस्तो क्षति भयो जस्तो लाग्छ तपाईँलाई, गाडी साडी सबै मिलाएर?
गाडी लगाएर त गाडी त 8,72,000 त ऊ हो।
हजुर हजुर।
अब त्यो तपाईँको ग्रोसरी आइटम लिएर फ्रिज उरिज लिएर यो ल्यापटपै 1,20,000को, अरू त्यसको बादमा दुईवटा फ्रिज, अरू अझै एउटा सानो फ्रिज, तिनवटा फ्रिज।
दोकान। अँ अँ अँ
अब त्यसको अनुमान गरिहाल्नुहोस् 25-26 हजार त तिनवटा फ्रिजको कमसेकम पनि 35-36 हजार। त्यो
अनुमानित तपाईँ कति 25-30 लाखको तपाईँको?
त्यति त हुँदैन, त्यति त अलिक झुटो बात बोलेर के फाइदा होइन। अनुमानिक हिसाबले चाहिँ 20-22 दोकानको सामान लिएर 25सम्म पनि हुँदैन, हुँदैन पनि।
उम्।
अब 8 लाख भयो त, त्यसको बादमा 2 लाख 3 लाख 8 5 13, 14-15 लाखको चाहिँ, 14 लाखको चाहिँ 100%, 100%।
14-15 लाखको चाहिँ सम्पत्ति तपाईँको स्वाहा भयो एकदम।
किनकि माथिको टिन सिन त्यो
ठिकै छ।
सबै नयाँ बनाउनु भएको थियो।
नयाँ बनाएको भर पऱ्यो।
ठिकै।
14-15 लाख चाहिँ एकदम 100%।
के माने अपिल के छ तपाईँको, गुहार कसलाई माग्नुहुन्छ?
त्यो गुहार त सरकारलाई नै, सरकारले अगर मद्दत गर्यो भने ठिकै छ, भाँडाभुँडकोहरू पनि सबै छैन, खानेपानी पनि अब त्यति नै भन्नु पऱ्यो, किनकि बेसी उच्चारण गरेर त फाइदा छैन। यो त मैले भरे इन्क्वायरी सुनक्वायरी हुँदाखेरिमा फेरि लौ यो मान्छे ठग जस्तो मान्छे जस्तो हुन्छ, बरु 1-2 लाख कमै होस् होइन, एकदम 99% कुरा माने 1-2 लाखको कमै होस् बरु।
रिजनेबल कुरा।
अब सरकारले आएर इन्क्वायरी गरोस्, हेरोस्, त्यो जो पनि उसको थ्रुबाट दिनु छ त्यो दियोस्, हामीलाई त्यतिमै शान्ति छ।
ठिकै छ।
अब सबै आयो, थाना पनि आयो, थानाले पनि इन्क्वायरी गरेर गयो, और यो एमएलए पनि आयो, पञ्चायत पनि आयो, समिति पनि आयो।
छैन, बाबा हुनुहुन्छ, मेरो भाइ अनि म छु।
हजुर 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 हजुर
म चाहिँ रजनी विश्वकर्मा हो। अन्त राति अब यस्तो 3:15 भएको घटना भनेर भन्दैछ। मैले त घडी पनि त्यस्तो अब यस्तो ठुलो घटना घटिरहेछ त्यतिखेर घडी हेर्ने पनि हाम्रो टाइम भएन। हामीले पुरा दोकान बचाउने कोसिस गऱ्यौँ, किनभनेदेखिको हाम्रो अब कमाएर खाने चिज नै यही हो। हाम्रो यो एउटै नै थियो एउटा साधन। अब हामीले जे पनि गर्छौँ, भाइको एउटा दोकान थियो ग्रोसरीको होइन, त्यसमा फ्रिजदेखिको लिएर चक्लेटको फ्रिज, कम्प्युटर, जेरेक्स मसिन अनि के पनि थियो, लेमिनेसनको सामानहरू, ग्रोसरीको सामानहरू, एउटा दोकानमा जति पनि चिजबिजहरू हुनुपर्छ त्यो सबै कुरो नै हाम्रो थियो त्यसको भित्र हो।
लेमिनेसन
अनि यतापट्टि साइडमा चाहिँ मेरो एउटा फास्टफुडको दोकान थियो, त्यसमा पनि निकै सामानहरू तपाईँको भाँडादेखिको लिएर चेयर टेबलहरूदेखिको लिएर एभ्रिथिङ नै त्यहाँनिर थियो। अब त्यो सबै जल्यो त्यहाँनिर, अब हामीले बचाउनु सकेन। त्यसको बादमा फायर ब्रिगेडलाई बोलायो, बोलाएर चाहिँ किचनदेखिको लिएर डाङडुङ एउटा सामान नबाचिकन जल्यो। भित्रको पनि तपाईँले हेरिराख्नु भएको छ, भित्र पनि त्यो हाम्रो सिलिङहरू सबै जल्यो। गाडी त तपाईँले देख्नुभयो कस्तो डरलाग्दो जलेको छ। अब गाडीको पनि पुरै क्षति भयो, हाम्रो एकदमै सबै क्षति नै भयो पुरै नै। अब हाम्रो अब नयाँ सृष्टि गर्नुपर्छ भने जस्तै भयो। अब तपाईँहरूले पनि हेरिदिनुहोस्, विचार गरिदिनुहोस्, तपाईँहरूले देखेर जानुभएको छ।
कोही आउनुभयो सान्त्वना दिनु?
सान्त्वना दिनु त आउनुभयो, सबैजना आउनुभएको छ।
को को आउनु भएको थियो?
एमएलए आउनुभयो, त्यसको पछि सभाधिपति पनि आउनुभएको छ, पञ्चायत पनि आउनुभयो, अब गाउँको सबै नै आउनुभएको छ होइन। मेन मोहन बडा आउनुभयो, मोहन बडाले पनि हेरेर जानुभयो, उहाँले पनि भन्नुभएको छ अब के कुछ अब के असुविधाहरू सबै अब हेर्नुपर्छ भनेर भन्नुभयो।
के लाग्छ तपाईँलाई घरमा आगो कसरी लाग्यो? ग्यास सिलिन्डरहरू के कुनै ब्लास्ट भयो?
होइन, ग्यास सिलिन्डरहरू केही ब्लास्टहरू भएको छैन, यो चाहिँ सर्ट सर्किट नै भएको हो, सर्ट सर्किट भएर नै भएको हो।
हजुर।
अनि त्यसैले गर्दाखेरि नै भयो त्यस्तो। अब हामी पनि अब कहिले जिन्दगी यस्तो सब चिजहरू नदेखेको कुरो हो, अचानकसँगले यस्तो फेस गर्नु पर्दाखेरि हामी पनि सदमामा भएको जस्तै भयो। अन्त अत्तालिनु थाल्यो, के गर्नु कसो गर्नु। त्यहाँबाट दाजुभाइहरूलाई बोलाउनु थाल्यो, छिमेकीहरू सबैजना आउनुभयो, यहाँ सालु भाइहरू, सर्बिन दादाहरू सबैजना गाउँको सबै मान्छेले नै सहायता पुगाउनु भयो हामीलाई होइन। अब उनीहरू थियो भनेर अब हामीले पनि ठ्याक्कै ठिकै टाइममा थाहा पाएर हामीले आफ्नो ज्यान चाहिँ जोगाउन सक्नु पायो। तर बाबा बुढो हुनुहुन्छ, बाबा अहिले पेसेन्ट पनि हुनुहुन्छ, 2-3 पल्ट स्ट्रोक भएको सुगरको पेसेन्ट हो, बाबालाई पनि सदमा पऱ्यो। अब तपाईँहरूले हेरिदिनुहोस्, विचार गर्नुपर्छ तपाईँहरूले। अब गाउँमा यत्रो ठुलो घटना घट्यो, हाम्रो अब पकाएर खाने भाँडा पनि छैन, तपाईँहरूले घरको अब एउटा चिज पनि बाँचेको छैन। अब तपाईँहरूले हेरिदिनुहोस्, हेर्नुहोस्, हेर्नु भएन तपाईँहरूले सबै कुरो हेर्नु भएको छ। अब बुझ्नुहोस् कस्तो के गर्दाखेरि हामीलाई अब हामीले सुविधा पाउँछ, हामीलाई अब सुविधा गराइदिनुहोस् छिटोभन्दा छिटै। म चाहिँ त्यति नै भन्नु चाहन्छु, अरू केही पनि भन्नु सक्दिनँ हो। अहिले हामी पनि यस्तो ट्रमामा गएको छ कि अब बेसी कुरा पनि गर्नु सकेको छुइनँ मैले। हुन्छ, धन्यवाद।
जुन घटना 3:30 बजीतिर भएको रहेछ। अब हामी त थाहा थिएन, हामीलाई त केही थाहा थिएन। राति त्यो टिनहरूमाथि पनि बाँदरहरू उयोहरू कुदिरहेको छ भनेर त हामी त त्यही सोचेर बसिरहेका थियौँ। बादमा चाहिँ जतिखेर भित्र पुरा पड्किन थाल्यो, जतिखेर स्मेलहरू आउनु थाल्यो, त्यहाँबाट दरवाजा खोलेर हेर्दा त पुरै भित्र आगो लागिसकेको रहेछ दोकानभित्र। अन्त यस्तो टाइपको आगो लागिसकेको थियो कि त्यो आगो अब पानीले पनि हाल्दा बुझाउनु नसक्ने खालको आगो लागिसकेको थियो। अन्त मैले आसपडोसहरूलाई बोलाएर, सबैलाई बोलाएर, दाजुहरूलाई सबैलाई बोलाएर फायर ब्रिगेडलाई फोन गरेर त्यहाँबाट फायर ब्रिगेड आउनु भएर त्यहाँबाट यतिको चाहिँ यो गरिदिनु भयो।
लगभग कति बजेको थियो?
त्यतिखेर बुझाउँदा बुझाउँदा चाहिँ 4:15 4:30 बजीसम्म चाहिँ उनीहरूले कन्ट्रोल गरिसक्नु भएको थियो।
4:15 कन्ट्रोल गर्ने।
के यहाँ दोकानभित्र चाहिँ के के क्षति भएको छ?
दोकान त हाम्रो अब यतापट्टिको दुईवटा दोकान थियो, एउटा चाहिँ ग्रोसरीको दोकान थियो, एउटा चाहिँ यो फास्टफुडको दोकान थियो। ग्रोसरीको सबै सामानहरू हाम्रो सबै बर्बाद भयो। हाम्रो भित्र कम्प्युटरहरू, सामानहरू, फ्रिज स्रिजदेखिको लिएर त्यो चक्लेटको फ्रिजहरूदेखिको लिएर सबै जति पनि सामानहरू थियो सबै बर्बाद।
कार पनि जलाइदिएछ।
कार यता ग्यारेज जस्तै बनाएको थियो हामीले, त्यता राख्थ्यो, त्यो पनि हाम्रो जलेर सबै बर्बाद भयो हाम्रो।
लगभग तपाईँलाई के लाग्छ कति तपाईँको क्षति भएको छ?
क्षति त अब हेर्नु, अब त्यो कार त अब भन्नु गयो भने 10-11 लाखको त गाडी नै थियो। अब सामान यता दोकानको यता सामानहरू, अब कम्प्युटर सम्प्युटर त्यो अब एस्टिमेट गर्दा त अब साह्रै नै क्षति भएको छ हाम्रो।
तपाईँको शुभ नाम?
मेरो चाहिँ पप्पु विश्वकर्मा।